सन् 2024 नेपालमा चिनिया ब्रान्डको बिगबिगीको वर्ष बन्यो भन्दा फरक पर्दैन, किन भन्दा त्यतिखेर झन्डै 1.5 दर्जन ब्रान्डहरू नेपाली बजारमा आए। सन् 2025मा त्यति ठुलो बिग ब्रान्डको लन्च नेपाली बजारमा भएको थिएन र चीनबाट आउने एउटा ठुलो ब्रान्डको एउटा ठुलो एसयुभी लिएर आज म तपाईँहरूका माझ उपस्थित भएको छु। नमस्कार, म सागर गजुरेल, तपाईँहरूलाई मेरो अटोको अल न्यू एपिसोडमा हार्दिक स्वागत गर्दछु। चीनको डोङफेङ मोटर्सको सब्सिडरी कम्पनी फर्थिङले निर्माण गरेको एसयुभी नेपाली बजारमा आइसकेको छ। यो फर्थिङ ब्रान्डको नाममा लन्च हुँदैछ र यो गाडीको मोडल नेम हो फ्राइडे। आज शुक्रबार हो नि, त्यसैले यो शुक्रबार मैले यो गाडीको भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भएको हुँ। आउनुहोस्, अब यो गाडीको केही कुराहरू गरौँ। यो अगाडिको गाडीको लुक्स तपाईँले देखिसक्नु भएको छ, निकै आक्रामक लुक्स छ। एकदमै बिल्कुलै नयाँ डिजाइनको हेडल्याम्प तपाईँ यसमा पाउनुहुन्छ भने एलइडी डिआरएल माथि छ। क्लोज अफ ग्रिल पनि नभनौँ, यहाँ थोरै थोरै हावाहरू पास हुने ठाउँ छ, तल एयर ड्याम छ। यो अगाडि नै चार्जिङ पोर्ट तपाईँले पाउनुहुन्छ भने क्यामेराको प्रयोग पनि यहीँ छ। इन्ट्रेस्टिङ चाहिँ के हो भन्दा फर्थिङको लोगो हो है। हेर्नुहोस्, यो लोगो एउटा टाइगर, एउटा बाघ आक्रमण गर्न तयार भएको जस्तो देखिने लोगो यहाँ फर्थिङले प्रयोग गरेको छ। फर्थिङले भनेको छ यो स्पोर्टी छ, यो सस्टेनेबल छ र यो युवा मैत्री छ। त्यसैले यो फ्राइडेको रूपमा इन्टरनेसनल मार्केटमा प्रस्तुत छ। एसिया, अफ्रिका र दक्षिण अमेरिकी झन्डै 40 देशमा बिक्री हुँदै आएको फ्राइडे अथवा फर्थिङ नेपाली बजारमा पनि प्रस्तुत भएको छ। अब तपाईँ यो गाडी नेपाली बजारमा खरिद गर्न सक्नुहुन्छ। लक्ष्मी ई मोबिलिटी कम्पनीले नेपाली बजारमा ल्याएको यो गाडी तपाईँले टेस्ट ड्राइभ गर्नु अगाडि म तपाईँलाई केही कुरा लक्ष्मी ग्रुपका बारेमा भन्न गइरहेको छु। लक्ष्मी ग्रुप नेपालमा चार पाङ्ग्रे सवारी साधन मास स्केलमा एसेम्बल गर्ने पहिलो कम्पनी हो। उसले हुन्डाई ब्रान्डको गाडीहरू नेपालमा एसेम्बल गर्दै आएको छ। बिएमडब्लुको लग्जरी एसयुभीदेखि एसएमएलको बस, ट्रकसम्म नेपाली बजारमा बिक्री वितरण गर्दै आइरहेको लक्ष्मी ग्रुप 50 वर्षभन्दा लामो इतिहास बोकेको कम्पनी हो र त्यही कम्पनीले चिनिया ब्रान्ड फर्थिङलाई नेपाली बजारमा इन्ट्रोड्युस गरिरहेको छ। अब यो गाडीको साइड प्रोफाइलको बारेमा अलिकति कुरा गरौँ। मैले अहिले नै भने जस्तो लामो गाडी छ, यसमा धेरै चिज छैन, व्हिल आर्कको सुद्धा प्रयोग गरेको छैन, मल्टी स्पोक व्हिल छ। तपाईँ 19 इन्चको मल्टी स्पोक अलोय व्हिल यसमा पाउनुहुन्छ। बडी क्ल्याडिङ पनि एकदम स्लिक्क परेको युज गरेको छ, सँगसँगै त्यसमा पनि क्रोमको फिनिसिङ बिचबाट स्ट्रिप दिएको छ, त्यसले अलिकति डिफ्रेन्सिएट गर्न खोजेको छ। कन्भेन्सनल डोर ह्यान्डल छ। ओआरभिएममा क्यामेरादेखि सेन्सरहरूको प्रयोग गरिएको छ, किन भन्दा गाडीमा 2.0 एडास फिचर भएको कारणले गर्दा एडासलाई चाहिने सपोर्टिभ चिजहरू सबै कुरा तपाईँ पाउनुहुन्छ। 360 डिग्री क्यामेरादेखि सेन्सरसम्म यसको प्रयोग यसमा छ। यो गाडी 4600 एमएम सेगमेन्टमा आएको र 185 एमएम अग्लो ग्राउन्ड क्लियरेन्सका साथ भएको कारणले गर्दा हेर्दा निकै ठुलो लाग्छ र भित्रपट्टि तपाईँ पस्नुभयो भने पनि सहज तरिकाको सिट मेटेरियल्स र फिनिसिङ तपाईँ यसमा पाउन सक्नुहुन्छ। अब यसको पछाडिको सेक्सनलाई तपाईँ हेर्नुहोस् न, यसको स्पोइलर, यहाँ high mount brake light, shark fin antenna, सँगसँगै यो प्यानारोमिक भिजन रुफ, अनि यो कनेक्टेड टेल लाइट, त्यसपछि यहाँ फर्थिङ र यो फ्राइडेको ब्याचिङ, तल जुन बम्पर छ त्यो एकदम मस्कुलिन बम्पर, यसको कम्बिनेसन कम्पनीले एकदम पर्फेक्टली डिजाइन गरेको छ। यो रियर वाइपर पनि तपाईँ यसमा पाउनुहुन्छ। समग्रमा युथलाई नै टार्गेट गरेर कम्पनीले यो गाडी बनाएको हो भन्दा फरक पर्दैन र दाबी पनि कम्पनीको त्यही छ। फर्थिङ जुन फ्राइडे गाडी छ यो चाहिँ इन्टरनेसनल मार्केटमा हाइब्रिड र इलेक्ट्रिक सँगसँगै पेट्रोलियम पदार्थबाट चल्ने मोडलमा पनि उपलब्ध छ। तर लक्ष्मी ई मोबिलिटीले नेपाली बजारमा यसलाई ब्याट्री इलेक्ट्रिकको रूपमा मात्रै उपलब्ध गराएको छ र यसको बिक्री वितरण यही नाइमा मोबिलिटी एक्सपोबाट सुरु भइसकेको छ। तपाईँ पनि मोबिलिटी एक्सपो भिजिट गर्नुभयो भने पनि यो फर्थिङलाई त्यहाँको स्टलमा भेट्नुहुनेछ। एकदमै सफ्ट टच मेटेरियल्सले बनेको छ। यो सिटहरू पनि एकदम स्पोर्टी टाइपको, स्पोर्टी डिजाइनमा डिजाइन गरिएको सिट छ। इन्ट्रेस्टिङ त यसको स्टेरिङ छ। यसको स्टेरिङ निकै ठुलो लाग्छ, बटमहरूले टन्न भरिभराउ छ अनि बिचमा चाहिँ सिल्भर कलरको जुन फिनिसिङ यसको टच गरिएको छ, कम्पनीले टच गरेर दिएको छ। यो चाहिँ अलिकति पृथक खालको स्टेरिङ लाग्छ। विद्युतीय सवारी साधन जुन चाइनाबाट आउने साधनहरू छ, ती साधनहरूमा निकै फ्यान्सी स्टेरिङ पाइन्छ, तर यो फर्थिङको केही फरक छ अरूको भन्दा। 3 स्पोक स्टेरिङ व्हिल तपाईँ यहाँ पाउनुहुन्छ। बिचमा फर्थिङ भनेर लेखेको लोगो नै उसको प्रयोग गरिएको छ। जुन ढोकाहरूमा हेर्नुभयो, यो झ्यालहरूमा हेर्नुभयो भने चाहिँ तपाईँ हार्ड टप मेटेरियल्स पाउनुहुन्छ, तर तपाईँ यसको ड्यासबोर्डमा हेर्नुभयो भने सफ्ट टच मेटेरियल्स पाउनुहुन्छ। सफ्ट टच मेटेरियल्स पक्कै पनि धेरै मान्छेको रोजाइमा पर्छ। यो आर्मरेस्टहरूमा पनि सफ्ट टच नै छ। सिटहरू लेदर सिट छ, निकै सहज छ। सिटमा अझ अर्को एउटा कुरा भनौँ, यो चाहिँ भेन्टिलेटेड तथा हिटेड सिट हो। सँगसँगै मेमोरी पनि गरेर राख्न मिल्छ। तपाईँको आफ्नो साइज अनुसार तपाईँले सेटअप गरिसकेपछि यसलाई मेमोरी गरेर आफ्नो चालकले आफ्नो ड्राइभिङ पोस्चरलाई मिलाएर अनि आफ्नो पोस्चर सेभ गरेर राख्न सक्छ। अब यसको क्याबिनमा के छ भन्ने कुरा अलिकति हामी कुरा गरौँ न। हेर्नुहोस् तपाईँ, यसमा चारवटा एसी भेन्ट पाउनुहुन्छ अगाडि, पछाडि पनि। पछाडिको लागि डेडिकेटेड एसी भेन्ट छ, अगाडिको लागि चारवटा एसी भेन्ट छ। यो कन्सोलसँगै यो ड्यासबोर्डको इन्फोटेनमेन्ट सिस्टमको तल दुईवटा भेन्ट छ भने यता ढोका र उता ढोकाको छेउमा एक एकवटा भेन्ट छ। भेन्टको डिजाइन राउन्ड आकारमा छ, त्यो अलिकति युनिक छ, अलिकति पृथक छ। पुस बटन स्टार्ट हो। यसको इन्जिन स्टार्ट गर्नको लागि पुस बटन थिच्नुपर्छ। ठुलो सनरुफ तपाईँ यसमा पाउनुहुन्छ। यसको सनरुफको साइज निकै ठुलो छ, हेर्नुहोस्। सो पानी परेको बेलामा चाहिँ यसको मोनरुफ भिजन प्रयोग गरेर माथि हेर्न खुबै रमाइलो हुन्छ। त्यो रमाइलाका लागि पनि यो गाडी इनफ छ। अगाडि सेन्टर कन्सोलमा ठुल्ठुला दुईवटा कप होल्डर दिएको छ भने यहीँ अगाडि तपाईँ मोबाइल चार्जर पाउनुहुन्छ। यो वायरलेस चार्जर हो। यो वायरलेस चार्जर 50 वाटको छ। सँगसँगै यसमा टाइप सी चार्जर पनि पाउनुहुन्छ, त्यो भने 60 वाटको हुनेछ। त्यो अझ पावरफुल छ भनेको यो फास्ट चार्जर हो। यो पार्किङ र यो अटो होल्डको बटन तपाईँ यहीँ अगाडि पाउनुहुन्छ। धेरैलाई यो गाडीको भित्र के छ भन्ने जिज्ञासा रहन्छ, धेरैको रहने गरेको छ। यो गाडी एकदम मिनिमल डिजाइनमा छ। 8.8 इन्चको इन्फर्मेसन डिस्प्ले छ भने 14.6 इन्चको इन्फोटेनमेन्ट सिस्टम छ। तपाईँको यो 14.6 इन्चको इन्फोटेनमेन्ट सिस्टमकै माध्यमबाट भेहिकललाई तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्छ। यो गियर नब अलिकति फरक छ। आजभोलि धेरैले स्टेरिङको पछाडिपट्टि कोलममा चाहिँ गियर नब दिन्छन्, यो स्टेरिङको सिधा पछाडि, तर यसमा चाहिँ क्रिस्टलको यो गियर नब छ। यो चाहिँ सेन्टर कन्सोलमै दिएको छ। फर्थिङले फ्राइडे गाडी एउटा आधुनिक फिचर र ट्रेडिसनल डिजाइनको मिक्सअप गरेर लिएर आएको छ। यदि तपाईँ पेट्रोल गाडी चढ्ने मान्छे हुनुहुन्छ र तपाईँ इभीमा स्विच हुँदै हुनुहुन्छ भने तपाईँका लागि यो एउटा उपयुक्त विकल्प बन्न सक्छ। ग्राउन्ड क्लियरेन्सदेखि हेडरुमदेखि सबै चिजहरू राम्रो छ भन्न सकिन्छ, किन भन्दा 185 एमएमको जुन यसको ग्राउन्ड क्लियरेन्स छ त्यो निकै राम्रो लाग्छ। 64 किलोवाट आवरको ब्याट्री छ यो गाडीमा। यसले चाहिँ 400 किलोमिटर रेन्ज दिने डब्लुएलटिपीले प्रमाणित गरेको छ। अन रोड 380देखि 400 तपाईँले पाउनुहुन्छ, जसको कारणले गर्दा तपाईँलाई रेन्ज एन्जाइटीको कुरा पनि यसमा रहने छैन। यदि तपाईँ गर्मी ठाउँमा यो गाडी लिएर यात्रा गर्दै हुनुहुन्छ अनि पानी पनि खान गाह्रो हुन्छ, कहिलेकाहीँ हाम्रो तराई रिजनमा हामी ट्राभल गरिरहेका छौँ भने त्यो बेलामा पनि तपाईँलाई केही जुक्ति यो गाडीले दिएको छ भनेको यसमा कुल्ड बक्स छ। अहिले नै तपाईँ हात राख्नुभयो भने पनि लगभग लगभग एउटा फ्रिज जस्तो चिसो अवस्था यहाँभित्र छ। यहाँ तपाईँ पानी या केही जुसहरू, ड्रिङ्क्सहरू राखेर तपाईँ मजाले त्यो चिसो ड्रिङ्क्सको मजा लिँदै यो गाडीमा यात्रा गर्न सक्नुहुन्छ। अब यो गाडीको अलिकति ड्राइभिङ एक्सपिरियन्सको कुरा गरौँ न। मैले यो गाडीलाई चलाएँ काठमाडौँको विभिन्न एरियामा। चलाउँदाखेरि एउटा ठुलो एसयुभी चलाएको फिल मैले पाएँ, किन भन्दा हो साँच्चीकै गाडी पनि ठुलो छ। 4600 एमएम भनेको सानो लेन्थ त होइन, ठुलो लेन्थ छ, तर मजा पनि त्यत्तिकै आउँछ, किन भन्दा ठुलै गाडी चलाएको मजा यसमा पाउन सकिन्छ। 99 किलोवाटको मोटर छ। यो मोटर चाहिँ इको मोडमा एकदम ठिकठाक पावर छ। तपाईँ स्ट्यान्डर्ड मोडमा जानुभयो भने राम्रो खालको पावर पाउनुहुन्छ।
अझ स्पोर्ट्समा जाँदाखेरि त अब गजब नै पाउने भइहाल्यो, किन भन्दा विद्युतीय सवारी साधनहरूमा जुन मोडहरू दिएको छ त्यो मोड अनुसारको पर्फर्मेन्स चाहिँ पाइन्छ। यसमा पनि स्पोर्ट्स मोडमा तपाईँ जानुभयो भने निकै पावर फिल तपाईँ गर्न सक्नुहुन्छ। कम्पनीले यसलाई अलिकति सुरक्षाका हिसाबले पनि निकै अब्बल तरिकाले बनाएको छ। किन भन्दा यसमा एयरब्यागमा कन्जुसाइ छैन। 6वटा एयरब्याग भनेको नर्मल्ली गाडीको लागि एकदम पर्फेक्ट मानिन्छ। 6वटा एयरब्याग तपाईँ पाउनुहुन्छ। एडासको लेभल 2 पाउनुहुन्छ। एडासभित्र पाइने 22-23वटा जुन फिचर्सहरू छ त्यो फिचर्स तपाईँले यहाँ पाउनुहुन्छ। चाहे त्यो लेन किप एसिस्ट होस्, चाहे त्यो ब्लाइन्ड स्पट मोनिटर सिस्टम होस्, चाहे टायर प्रेसर मोनिटरिङ सिस्टम होस्, यी सबै सिस्टमहरू चाहिँ तपाईँ यसमा मजासँग पाउनुहुन्छ। त्यो भएको कारणले गर्दा यो गाडीलाई निकै ढुक्कसँग तपाईँ एडासको प्रयोग गरेर चलाउन सक्नुहुन्छ। एकातिर अर्को एउटा फिचर्स छ, त्यो चाहिँ ब्रेकिङसँग जोडिएको छ। यसको ब्रेकिङ चाहिँ एकदम स्मार्ट छ। यदि तपाईँको कुनै पनि अगाडिपट्टि सवारी साधन अथवा कुनै अब्जेक्ट आयो भने गाडीले फोर्स ब्रेकिङ गर्छ। त्यो फोर्स ब्रेकिङ चाहिँ तपाईँलाई इमर्जेन्सी टाइममा गाडी रोक्नको लागि प्रयोग हुन्छ। तर त्यो फोर्स ब्रेकिङ गर्दाखेरि पनि गाडीले चाहिँ आफ्नो अगाडि र दायाँ बायाँका चिजहरूलाई चाहिँ निहालेर आफ्नो स्पिडलाई चाहिँ मेन्टेन गरेर ब्रेकिङ गर्छ। त्यो भएको कारणले गर्दा यो मामलामा पनि यो गाडी सुरक्षित मान्न सकिन्छ। अहिले चाहिँ पानी परिरहेको छ। यो गाडीमा जुन वाइपर छ हेर्नुहोस्, देखिरहनु भएको छ, यो चलिरहेछ। यो चाहिँ बोनलेस वाइपर हो। बोनलेस वाइपर भनेको एकदम नरम छ, यसमा स्टिलको प्रयोग गरिएको छैन भन्ने हो। अर्को यस्तो रेनी सिजन होस् या जाडो महिनामा होस्, सबैभन्दा धेरै प्रब्लम यो लुकिङ ग्लासमा हुन्छ। एकदम सादा र सिधा भाषामा भन्दा लुकिङ ग्लासमा। यसमा यो ग्लास पनि हिटेड दिएको छ। डोङफेङ मोटर ग्रुपको यो फर्थिङ फ्राइडे नेपाली बजारमा आइसकेको छ। फर्थिङले अन्य मोडलहरू पनि छिट्टै नेपाली बजारमा ल्याउने हामी अनुमान र अपेक्षा गर्न सक्छौँ। यो गाडी आज मैले काठमाडौँ उपत्यकाका केही भागहरूमा चलाएपछि भिडियो बनाएर तपाईँहरूका माझ प्रस्तुत गरेँ। यसलाई लामो ड्राइभ भने मैले गर्न पाइनँ, किन भन्दा WLTPले 400 किलोमिटर रेन्ज दिने भनेको गाडीलाई मैले करिबन 40 किलोमिटर आसपास मात्रै चलाएर कम्प्लिटली यो गाडी यस्तै छ भन्दा न्यायसङ्गत नहुन सक्छ। त्यसैले आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो भिडियो सम्बन्धी कुनै क्रिया या प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्तै अन्य भिडियोहरूका लागि मेरो अटोको सम्पूर्ण डिजिटल च्यानलहरू फलो गर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।